इजरायलले यसै वर्षको मेको अन्त्य र जुनको सुरुवातमा आफ्नो एक नयाँ थप खतरनाक हतियारका बारेमा जानकारी दिएको थियो। इजरायलका अनुसार यो हवाई मार्गबाट आउने दुश्मनहरूका लागि काल साबित हुनेछ। आईडीएफ र राफेलले भनेको छ कि उनीहरूले हवाई रक्षाका लागि 3 लेजर हतियार विकसित गरेका छन्, जसमा आइरन बीम, आयरन बीम एम र लाइट बीम नामका रहेका छन्। यसमध्ये एक प्लेटफर्मको हिजबुल्लाहका ड्रोन हमला विरुद्ध सफल प्रयोग वा परीक्षण समेत भइसकेको छ। सो क्रममा भनिएको थियो कि लेजर प्लेटफर्मलाई 2025 को अन्त्यसम्म पूर्ण रूपमा तैनात गरिनेछ। यसको मतलब अब त्यसो हुनुमा केवल 4 महिना मात्रै बाँकी रहेको छ। यो हतियारले इजरायलको सुरक्षामा पुरै बदलाव ल्याउने ठानिएको छ। इजरायलको सबैभन्दा चर्चित air defence system Iron Dome हो, जुन छोटो दूरीका रकेट, मिसाइल वा ड्रोनहरू विरुद्ध काम गर्न सक्षम छ। तर यो निकै महँगो छ। आयरन डोम इन्टरसेप्टरको वर्तमान लागत इजरायलले $40,000 देखि $1 लाख सम्म खर्च गरेको छ। उता गाजामा लडिरहेको हमासले आफ्नो सस्तो रकेटहरूमा 300 देखि $800 सम्म खर्च गरेका थिए। यसको तुलनामा आयरन बीम, आयरन बीम एम अर्थात् मोबाइल र लाइट बीमको मूल्य लगभग शून्य छ। हरेक पटक यो कैयौं कुराहरूमा बिजुलीको एक सानो विस्फोटबाट उज्यालो बाल्ने बराबर छ। तर यो लेजर हतियारले मिसाइलहरू र रकेटलाई तिनीहरू आउँदै गरेको बाटोमै निकै तीव्र गतिले पहिला नै मार हान्न सक्छ, किनभने लेजर प्रकाशको गतिले चल्छ। यस प्रकार यसले आयरन डोमको रक्षात्मक सटको तुलनामा व्यापक रक्षा कभरेज प्रदान गर्नका लागि एकसाथ कैयौं लेजर बीम पनि प्रहार गर्न सक्छ। खतरनाक रकेट वा ड्रोनलाई तिनीहरूको प्रक्षेपण पथमै खसाल्ने यो बदलावले घरेलु मोर्चामा पनि असाधारण रूपले जीवन बदल्न सक्छ। अहिलेसम्म दुश्मनका रकेट फायर भएपछि आईडीएफले कैयौं क्षेत्रहरूमा चेतावनी साइरन बजाउनु पर्थ्यो, ताकि यदि रकेट कुनै आवासीय क्षेत्रमा सफलतापूर्वक खस्यो भने नागरिकहरूलाई सुरक्षित कोठाहरूमा र बम आश्रयस्थल अर्थात् बङ्करसम्म पुग्नका लागि पर्याप्त समय पाउन सकुन् भनेर आईडीएफले 10 देखि 15 मिनट अगाडि नै साइरन बजाउँथ्यो। तर लेजरले रकेटहरूलाई तिनीहरूको प्रक्षेपण पथमै पहिला नै खसालिदिन सक्छ। यस्तोमा हवाई हमलाका साइरनलाई सक्रिय गर्ने आवश्यकता पर्दैन। यद्यपि लेजर हतियारहरूमा एक समस्या पनि छ, किनभने दुश्मनका ब्यालिस्टिक मिसाइलका अघि भने लेजर अहिले पनि मामुली कुरा हो, किनभने यसको मारक क्षमता 10 किलोमिटरसम्म मात्रै सीमित छ र त्यो निकै सुस्त लक्ष्यहरूमा केन्द्रित छ। एरो 2 र 3 जस्ता मिसाइल रक्षा प्रणालीहरूले पृथ्वीको वायुमण्डलमा निकै उचाइमा रहेका ब्यालिस्टिक मिसाइलहरूलाई पनि मार हान्न सक्छ, एक यस्तो ठाउँ जहाँ लेजर पुग्न पनि सक्दैन। लेजरले दूरी बढ्दै जाँदा आफ्नो तीव्रता गुमाउँछ। यसका साथै बादलहरू र अन्य खराब मौसमको पनि यसमा असर पर्छ।